नमस्कार, म मिसन शेर्पा। यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्। नमस्कार दर्शकवृन्द, आज हामी चाहिँ कुरा गर्दैछौँ यो गर्मी मौसम लागेसँगै सर्पहरूबाट कसरी बच्ने र तपाईँको घरको छेउछाउमा सर्पै आउनु नदिनको लागि के के गर्ने र सर्प आइसकेपछि र टोकिहाल्यो भने त्यसलाई चाहिँ थप उपचारको लागि सम्बन्धित ठाउँसम्म पुर्याउनलाई के के सावधानीहरू अपनाउनु पर्छ भन्ने बारेमा चाहिँ स्वास्थ्यकर्मी जनस्वास्थ्य निरीक्षक नारद खनाल सरसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। र स्वागत छ नारद सर तपाईँलाई।
नमस्कार मिसनजी।
अनि सन्चै हुनुहुन्छ?
सन्चै हो सर।
ए, दिनहरू कसरी बितिरहेछ अनि
दिनहरू यस्तै ड्युटी गर्नु पऱ्यो, घर गयो आयो, यस्तै यस्तै।
है? अनि अब गर्मी पनि लाग्यो होइन, यो विषयमा हामी कुराकानी गरौँ भनेर चाहिँ आज टपिक बनाइयो।
हजुर हजुर।
के छ, तयारी हुनुहुन्छ नि होइन?
होइन, अब तयारी भन्दा पनि जाने बुझेको कुराहरू सेयर गर्ने हो।
हुन्छ।
अब आफूलाई थाहा भए जति म सेयर गर्ने प्रयत्न नै गर्नेछु।
भनेपछि यो तपाईँको हामीले यो सर्प चाहिँ घरको छेउछेउमै आउनु नदिनुको लागि चाहिँ के के गर्नुपर्छ, के केहरू सावधानीहरू अपनाउनु पर्छ होला?
विशेष त अब सर्प भनेको घर वरिपरि यो गर्मीयाम सँगसँगै अब सर्पहरूको स्नेक बाइटहरू चाहिँ नेपालको अब तराई क्षेत्रमा चाहिँ अत्यधिक मात्रामा बढ्दो किसिमले हुन्छ।
हजुर।
त्यसमा पनि पाहाडमा त अलिक न्यून मात्रामा हुन्छ र पनि अब घर वरिपरि अब सर्पहरू आउन नदिनको लागि चाहिँ अब रोकथामका उपायहरू भनेको चाहिँ घर वरिपरि सरसफाइ राख्ने होइन, फिनेलहरू छर्किने, अनि अब विभिन्न केमिकलहरू छर्केर अनि घर वरिपरि सरसफाइ राखेर पनि हामी सर्पहरूलाई घर वरिपरि आउन नदिन सक्छौँ।
भनेपछि यो तपाईँको पहाडमा भन्दाखेरि चाहिँ तराईमा अलिक बढी नै जोखिम हुन्छ है यसको?
यसको अत्यधिक मात्रामा भनेको जोखिमयुक्त एरिया भनेको चाहिँ तराई र भित्री तराईहरूकै एरिया चाहिँ अलिक बढी जोखिमपूर्ण क्षेत्र भनिन्छ।
भनेपछि पहाडमा चाहिँ त्यति विषालु सर्पहरू पाइँदैन कि सर्पै हुँदैन?
होइन, पाहाडमा पनि सर्पहरू अहिले अब हामी सामाजिक सञ्जाल यताउति पनि देख्छौँ, पाहाडतिर पनि अब विषालु सर्पहरू त पाउन थालेको छ। यो अब ग्लोबल वार्मिङ सँगसँगै गर्मी अब अत्यधिक मात्रामा पाहाडतिर पनि बढ्दै गएको छ। अनि अब पाहाडतिर पनि पाउन त पाउँछ, तर अब पाहाडतिर चाहिँ अलिक खुल्ला एरिया चाहिँ अब अलिक बढी भएको हुनाले होला सायद भन्ने लाग्छ मलाई।
ए, भनेपछि पहाडमा चाहिँ बढी अलिक जोखिम चाहिँ कुन प्रजातिको सर्पहरू होला?
अब पाहाड तराई भन्दाखेरि नेपालमा भनेका 7000 भन्दा बढी किसिमको सर्पहरू पाउँछ भनेको छ भन्ने बुझिन्छ हामीले। तर पनि विशेष गरी विषालु सर्पहरू भनेको चाहिँ नेपालमा भनेको मेनली भनेको तिन किसिमको सर्पहरू छ। एउटा भनेको कोब्रा भन्छ होइन, गोवन सर्प, अनि अर्को करेत भन्छ, अनि अर्को भाइपर भन्छ। यिनीहरू चाहिँ पोइजनस स्नेकमा पर्छन्, विषालु सर्पमा पर्छन् नेपालका।
वर्षेनी तपाईँको तराईको क्षेत्रहरूमा चाहिँ सर्पले टोकेर मृत्यु हुनेहरूको सङ्ख्या पनि त्यत्तिकै समाचारमा हामीले सुन्न सक्छौँ होइन, सामाजिक सञ्जालमा देख्न सक्छौँ। अब यसरी नै तपाईँले भने जस्तै सावधानीहरू अपनाउँदै गयो भने त्यसको न्यूनीकरण हुन्छ होइन त?
अब न्यूनीकरण त हुन्छ, तर पनि अब कारणवश अब कृषकहरूदेखि लिएर अब गाउँघरमा चाहिँ तराईका भनेको अब घर वरिपरि सरसफाइ राखेर मात्रै पनि हुँदैन होइन। रोकथामको विषयलाई हेर्दाखेरि घर वरिपरि सरसफाइ केमिकल हानेर मात्रै नै हुँदैन। अब गाउँघरमा कामहरू गर्दाखेरि पनि अलिक सावधानी अपनाउनुपर्छ। जस्तै अब जङ्गलमा काम गर्न गइयो, खेतबारीमा गइयो भने यस्तो झ्यासहरू छ भने त्यहाँ लट्ठीहरूले हान्ने ओर्नेदेखि लिएर होइन, अनि अब यस्तो प्वालहरू त्यस्तो हुँदी चाहिँ हातहरू हाल्न नदिएर, अनि घर वरिपरि अब के हामीले अब पराल सराल के के थुपार्छौँ नि त, त्यो चाहिँ घर नजिकभन्दा पनि अलिक टाढा राखेर चाहिँ होइन, अँध्यारोमा टर्चहरू बालेर पनि रोकथाम गर्न चाहिँ सक्छौँ। तर पनि अब टोकिहाल्न पनि सक्छ।
हजुर।
अब त्यो हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ सर।
बाइचान्स टोकिहाल्यो भने चाहिँ के गर्ने, के गर्न सकिन्छ हामीले?
अब कुनै पनि कारणवश अब सर्पले टोकिहाल्यो भने चाहिँ फर्स्ट अफ अल त हामीले के गर्नुपर्छ भन्दाखेरि सर्पले टोकेको हो होइन भनेर चाहिँ सुरुमा चाहिँ छुट्याउनुपर्छ।
हजुर।
गाउँघरले यसो जङ्गलमा गयो भने अरू किरा फट्याङ्ग्राले टोकेको हुनसक्छ होइन, सर्पले टोकेको होइन भनेर छुट्याउनुपर्छ। त्यसको लागि चाहिँ दुईवटा फ्याङ मार्क्स भन्छ होइन, फ्याङ मार्क्स भन्छ, त्यो हेरेर चाहिँ पत्ता लगाउन सकिन्छ। अनि अब त्यो टोकेको छ भने चाहिँ बिरामी अथवा त्यो भिक्टिम जुन छ त्यसलाई चाहिँ सान्त्वना दिने, मेनली भनेको सान्त्वना दिने, मनोबल बढाइदिने।
मनोबल बढाउने,
अनि धेरै अब टोकेको पार्ट्स हुन्छ नि जुन भाग चाहिँ धेरै मात्रामा चलाउनु हुँदैन होइन। अनि सामान्य हात अब त्यो के भन्छ धारामा चाहिँ त्यो टोकेको भाग पखाल्नु ओर्नुपर्छ, ब्यान्डेज गर्नु हुँदैन। अनि अब गाउँघर अनि अब गाउँघरमा चाहिँ अब जस्तो हातमा टोक्यो भने हातै बाँधिदिने चलन छ, त्यो चाहिँ एकदम गलत हो, त्यो गलत हो होइन, त्यो गलत हो, त्यस्तो गर्नु हुँदैन।
त्यो चाहिँ गलत,
मेनली भनेको बिरामीलाई चाहिँ रिएसुरेन्स भन्छ होइन, रिएसुरेन्स गर्ने, उसलाई चाहिँ सान्त्वना दिने, मनोबल बढाइदिने। र अब टोकेको भागहरूमा चाहिँ अब दुख्ने किसिमका लक्षणहरू हुन्छ, पोल्ने दुख्ने त्यस्ता हुन्छ। अब अनि त्यसपछि चाहिँ अब विषालु नै सर्पले टोकेको रहेछ भने चाहिँ बिरामीहरूलाई चाहिँ अब त्यो चाहिँ जटिल किसिमका सिम्टमहरू पनि देखिन सक्छ। त्यो अनकन्सियस हुने, सास फेर्न
अनकन्सियस हुने, मुटुको धड्कनहरू बढ्ने,
गाह्रो हुने, मुटुको धड्कन अत्यधिक बढी हुने, अनि अब यो बोलीहरू लडबडिने, अनि आँखाको यो ऊहरू चाहिँ अप्ठ्यारो हुने अथवा यो माथिको यो आँखाको ऊहरू नचल्ने त्यस्ता किसिमका हुन्छन् होइन।
लडबड।
पुपिल डाइलेसन पनि भन्छ, त्यो जटिल किसिममा हुन्छ। त्योभन्दा अगाडि नै हामीले सम्बन्धित निकायमा होइन एन्टी स्नेक भेनम पाउने ठाउँमा चाहिँ बिरामीलाई तुरुन्त लानु नै पर्ने हुन्छ। र त्यो गर्यो भने चाहिँ एन्टी स्नेक भेनम पाउने ठाउँमा लगेर चाहिँ उपचार, सघन उपचार गऱ्यो भने चाहिँ त्योबाट बच्न सकिन्छ सर।
भनेपछि प्राथमिक उपचार गरेर छिटोभन्दा छिटो चाहिँ तपाईँको त्यो एन्टिभेनम पाउने स्वास्थ्य संस्थामा लानु पर्यो होइन त?
एकदम एकदमै प्राथमिक उपचार गर्ने, प्राथमिक उपचार सँगसँगै बिरामीलाई चाहिँ सम्बन्धित ठाउँमा लगेरै चाहिँ उपचार गर्दा चाहिँ उपचार।
उपचार गराउनु पर्यो, थप उपचार गराउनु पर्यो होइन त?
हजुर।
अनि तपाईँको अहिले पूर्वमा चाहिँ कति ठाउँमा चाहिँ त्यस्तो चाहिँ सर्पदंशको उपचार केन्द्रहरू छ त? जानकारी भएअनुसार, जस्तो अब यो भिडियो हेरिराख्नु भएको छ नि त, यो भिडियो हेर्नेलाई जानकारी पनि हुनु पऱ्यो त, यहाँ यहाँ चाहिँ उपचार हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो।
अब मलाई पनि ठ्याक्कै धेरै लोकेसन चाहिँ थाहा छैन। अब मेचीकतिरको चाहिँ उता चारलीमा छ, अनि यो दमकको रेड क्रसमा पनि छ, अनि यता बिबीमा पनि छ होला सायद, यताको बिबी विराटनगरतिर, यतातिर चाहिँ कोशी प्रदेशका यतातिर चाहिँ छन्।
अनि नेपाली सेनाको पृतना हेडक्वार्टर इटरी, त्यहाँ पनि छ।
इटरी हो, त्यहाँ छ, त्यहाँ पनि छ।
भनेपछि यो सर्पलाई त वातावरणीय हिसाबले त राम्रो पनि भन्छ, फेरि अब मान्छेलाई त असर गर्छ त्यसले होइन, अनि नमार्न पनि भन्छ, फेरि तराईतिर कता कता त मारेको सुनिन्छ। के चाहिँ गर्ने खासमा हामी मान्छेले चाहिँ के गर्ने हो?
होइन, वास्तवमा कस्तो हो भने अब सर्प अथवा जुनसुकै लिभिङ बिङ्स होइन, जैविक प्राणीहरू छ, तिनीहरूको हत्या गर्नुपर्छ भन्ने त हामी मानव जातिले गर्ने नै होइन वास्तवमा।
हजुर,
तर पनि कुनै कुनै कारणवश चाहिँ आफू सेक्योर हुनको लागि चाहिँ त्यस्तो अरूको हत्या गरेर आफू सेक्योर हुन खोजेको हुन्छ होइन। भरिसक अब अनि अर्को कुरो तपाईँले वातावरणीय हिसाबले पनि सर्प चाहिँ आवश्यक छ भन्ने कुरा गर्नुभयो। एकदमै यो वातावरणीय हिसाबले सर्पको एकदमै आवश्यक पनि छ छन चाहिँ होइन। अब सर्प छैन भने त मानव जीवनै हुँदैन पनि भन्ने गरेको सुनिन्छ होइन। त्यो हुँदाखेरि अब उसले चाहिँ अब अक्सिजनहरू लिने भन्दा पनि नाइट्रोजन, हाम्रो इन्भाइरोमेन्टमा भएको नाइट्रोजनहरू चाहिँ उसले चाहिँ लिने गर्छ र अक्सिजन फाल्ने गर्छ भन्ने कुरा पनि सुनिन्छ होइन।
त्यो सत्य नै होला वास्तवमा होइन।
त्यो वास्तवमा सत्य हुनसक्छ होइन। मलाई त्यो
भनेपछि सर्पले मान्छेलाई खोजी खोजी त टोक्दैन रहेछ नि त होइन? सर्पलाई हजुर
सर्पले खोजी खोजी टोक्दैन, उसलाई पनि इमर्जेन्सी पर्यो भने, अप्ठ्यारो भयो भने उसले टोक्ने हो होइन।
अप्ठ्यारो भयो भने आफ्नो रक्षाको लागि गर्ने भयो, जिस्काउनु भएन।
उसलाई जिस्काइराख्नु पनि हुँदैन, ऊ आफ्नै बाटो हिँड्ने ओर्ने हुन्छ।
तपाईँको वातावरणीय सरसफाइमा ध्यान दिनु पर्यो। अनि जङ्गलहरू छ भने अब तपाईँको फाँड्नु पर्यो अलिकति होइन,
वातावरण सरसफाइमा दिने होइन। अब घरमा सुत्दाखेरि खाटोहरूको प्रयोग गर्ने, अनि झुलोहरूको प्रयोग गर्ने होइन, फिनेलहरू छर्केर घर वरिपरि फिनेलहरू छर्किने, मच्छरदानीहरू पनि युज गर्ने भन्ने त्यस्ता कुराहरू हुन्छ।
झोलोहरूको प्रयोग गर्ने, फिनेलहरू छर्किने। भनेपछि सावधानी नै हामी मान्छेलाई सबैभन्दा ठुलो कुरा छ। सावधानी अपनायो भने त सर्पले पनि टोक्ने कुरो भएन, हामीले पनि मार्ने कुरो भएन।
भयो।
यो मानव र तपाईँको सर्प बिचको चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ दुइटै चिज चाहिँ पृथ्वीलाई चाहिने रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो, होइन त?
अब यो जस्तो वातावरणीय इकोसिस्टमको रूपमा पनि लिन सकिन्छ होइन। अब जे होस् त्यसको लागि आवश्यकै छ।
ल, एकदम आज महत्त्वपूर्ण कुराकानी भयो। अब फेरि पनि हामी अर्को एपिसोडमा भेट्नेछौँ। आजको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर।
ल।